नमस्ते साथीहरू, सुस्वागतम हाम्रो युट्युब च्यानल रिभ्यू नेपालमा।
साथीहरू, आजको भिडियोमा भने हामी इलेक्ट्रिक स्कुटरको बारेमा कुरा गर्न जाँदैछौँ र त्यो पनि एउटा मात्रै नभएर तीनवटा स्कुटरको बारेमा कुरा गर्न जाँदैछौँ। यो तीनवटा स्कुटरको बारेमा कुरा गर्नुको मतलब भनेको चाहिँ हामी तपाईँहरूमा धेरै नै गाडीहरूको मात्रै भिडियो ल्यायौँ र आज भने चाहिँ हामी इलेक्ट्रिक स्कुटरको बारेमा पनि भिडियो ल्याएर आएका छौँ र तपाईँहरू कुनै स्कुटरहरू किन्ने खोज्दै हुनुहुन्छ अथवा इभी स्कुटर खोज्दै हुनुहुन्छ किन्नको लागि भनेदेखि सायद यो भिडियो राम्रो हुनसक्छ। र यो भिडियो भने चाहिँ तीनवटा स्कुटरको बारेमा किन हामीले बनाइरहेका छौँ भनेदेखि अहिलेको बजारमा हेर्ने हो भने नेपाली बजारमा धेरैले रुचाइरहेको यो तीनवटा स्कुटर रहेको छ र चलेको पनि यो तीनवटा स्कुटर छ र त्यसैको बारेमा आजको हाम्रो भिडियो रहनेछ। यो स्कुटरको बारेमा कुरा गर्नुभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भने जुन हिसाबले हामीले मूल्यको कुरा गर्छौँ, गाडीको मूल्य, इभी गाडीको मूल्य नेपालमा, नेपाली बजारमा कस्टम ड्युटीदेखि लिएर धेरै कुराहरू सहुलियत पाएका कारणले गर्दाखेरि जुन हिसाबले पेट्रोल गाडीको मूल्य जति हुनुपर्ने थियो त्योभन्दा धेरै नै कम रहेको छ र त्यही भएर आकर्षण पनि धेरै नै गाडीहरूमा छ। तर इभी स्कुटरमा पनि हामीले धेरैपल्ट यो मूल्य मूल्याङ्कन गर्दाखेरि चाहिँ कतिपय इलेक्ट्रिक स्कुटरहरू चाहिँ पेट्रोल स्कुटीभन्दा पनि अलिकति महँगो हुने र सुरुमै 50,000 अथवा 1 लाख 1.5 लाख महँगो भएका कारणले गर्दाखेरि यो किन्दाखेरि चाहिँ खासै हामीलाई, हाम्रो नेपालीलाई होस् अथवा नेपाली जनताहरू जसले किन्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ फाइदा नहुने हामीले देखेका छौँ। किनभनेदेखि 1-1.5 लाखमा त पेट्रोल चढेर राम्रो माइलेजवाला स्कुटी किन्यो भने पनि सायद त्यो 4-5 वर्ष टिक्न पनि सक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यो इलेक्ट्रिक स्कुटीमा चाहिँ हामीले धेरै भिडियो नबनाउनुको कारण त्यो हो। तर पनि आज चाहिँ भिडियो बनाउनुको कारण के भने कोही मान्छेलाई चाहिँ अब कतिजना हुनुहुन्छ होला सायद इलेक्ट्रिक स्कुटर किन्छु, राम्रो मूल्य छ अथवा के छ कसो छ यस्तो छ भनेर हिँडिरहनु भएको छ भने चाहिँ उहाँहरूको लागि यो भिडियो पक्कै पनि काम लाग्न सक्छ। खास गरी नेपालमा सहरी क्षेत्रमा स्कुटरको प्रयोग बढ्दो छ, किनभने हामीलाई थाहा छँदैछ बाइक र स्कुटर भनेको काठमाडौँ लगायत अन्य सहरहरूमा धेरै नै सजिलो माध्यम रहेको छ र अलिकति हेर्ने हो भने अफ रोडहरूमा पनि कति ठाउँमा गाउँको बाटोहरू होस् त्यहाँहरूमा पनि कतिपयहरू चाहिँ फोर will मात्र जाने ठाउँमा स्कुटर अथवा बाइक जाने गर्दछ। र त्यसमा पनि सहरीमा चाहिँ हामीले हेर्ने हो भने काठमाडौँ जस्तो ठाउँमा र महिलाहरूको लागि चाहिँ महिलाहरूमा धेरै नै स्कुटरहरू चाहिँ प्रचलित भइरहेको र सबैजना धेरै जस्तो महिलाहरूले चाहिँ स्कुटी किनेको हामीले देखेका छौँ। र त्यस्तै स्कुटर मोटरसाइकलको तुलनामा चलाउन सहज सरितो भएकाले पनि रोजाइमा पर्दै आएको हो। नेपाली बजारमा पेट्रोल र विद्युतीय दुवै स्कुटर उपलब्ध छन्, तर पेट्रोलको तुलनामा विद्युतीय स्कुटरको बिक्री निकै कम छ। यो निकै कम हुनुको कारण हामीले तपाईँहरूलाई भनिसकेका छौँ, मूल्य नै हामीले चाहिँ पाएका छौँ र भरोसा र अलिकति राम्रो ब्रान्ड पनि रहेको छ। त्यस्तै पर्याप्त चार्जिङ पूर्वाधारको अभाव, कम रेन्ज, स्पेयर पार्ट्सको सहज उपलब्धता नहुनु लगायतका कारण विद्युतीय स्कुटरको बिक्रीले अपेक्षित रफ्तार लिन सकेको छैन। यद्यपि पछिल्लो समयमा आयात क्रमशः बढ्दो क्रममै देखिन्छ। नेपालमा हाल 2 दर्जन बढी ब्रान्डका विद्युतीय स्कुटर उपलब्ध छन्, तर तीमध्ये आधा दर्जन बढी ब्रान्ड मात्रै स्थापित हुन सकेका छन्। नेपालमा एथर, टिभीएस, याडिया, बजाज, तेलजी लगायत ब्रान्डका स्कुटर उपभोक्ताको रोजाइमा परेका छन्। हामीले भने आजको भिडियोमा नेपाली बजारमा धेरैले खोजिने र धेरैले जान्न खोजेको र धेरै बाटोमा गुडिरहेको तीनवटा इलेक्ट्रिक स्कुटरको बारेमा चर्चा गरेका छौँ। र यो तीनवटा स्कुटरमध्ये पहिलो नम्बरमा रहेको छ एथर 450 अथवा एथर 450। भारतीय कम्पनी एथर इनर्जीले उत्पादन गरेको इलेक्ट्रिक स्कुटर एथर 450X नेपालमा सर्वाधिक खोजिने स्कुटरको सूचीमा पनि रहेको छ र हामीले बाटोमा हेर्यौँ भने सबैभन्दा प्रचलित, सबैभन्दा चलेको स्कुटर पनि यही 450X रहेको छ। 3 वर्ष अघि मात्रै नेपाली बजारमा आएको यो स्कुटर ग्राहकको पहिलो रोजाइ बन्न सफल पनि भएको छ। यसले नेपाल आउनु अगावै निकै चर्चा कमाएको थियो र भारतमा पनि यसले निकै चर्चा कमाइरहेको छ। डिजाइन, फिचर र मूल्यका कारण पनि एथर 450 सिरिज नेपालमा सर्वाधिक खोजिने स्कुटर बन्न सफल भएको छ। Aggressive sporty design, powerful motor र फिचरले भरिपूर्ण एथर 450 का दुई भेरिएन्ट नेपालमा उपलब्ध छन्। नेपालमा एथर स्कुटर वैद्यज अर्गनाइजेसन अन्तर्गतको वैद्य इनर्जीले बिक्री गर्दै आएको छ। एथर 450X 3 ब्याट्री अप्सनमा उपलब्ध छ। कम्पनीले 2.9 किलोवाट ब्याट्री भर्सनको मूल्य 3,64,999 रुपैयाँ, 450X 3.7 kilowatt our ब्याट्रीको 3,99,999 र 450 एस जुन एस रहेको छ, जुन चाहिँ 2.9 किलोवाट आवरको मूल्य भने 3,24,999 रुपैयाँ तोकेको छ। हामीले सरसर्ती मूल्यको हिसाब हेर्ने हो भने चाहिँ एउटाको मूल्य लगभग लगभग 4 लाखै रहेको छ, एउटाको मूल्य 3,25,000 जति रहेको छ भने एउटाको मूल्य भने 3,65,000 आउँछ। र त्यस्तै यसमा चाहिँ हामीले भनिरहेका छौँ कि कुनै पनि स्कुटर, पेट्रोल स्कुटरहरू 3 लाखभन्दा कम मूल्य र 3 लाखको हाराहारीमा पर्न जान्छ भनेदेखि अहिले पनि हामीले यो एथरको मूल्य हेर्ने हो भने सबै स्कुटरहरू 3 लाखभन्दा माथि रहेका छन्। त्यस्तै एथरका स्कुटरमा traction control, smart connect feature, navigation service, ride mode, disc brake, alloy wheels लगायतका फिचर छन्। एथर 450 सिरिजले 161 किलोमिटरसम्मको आइडिएस रेन्ज दिने कम्पनीको दाबी छ। र त्यस्तै यसमा चाहिँ यो जुन ट्र्याक्सन कन्ट्रोलदेखि लिएर स्मार्ट कनेक्ट फिचरहरूदेखि लिएर अन्य अलिकति नयाँ टेक्निकल फिचरहरू पनि दिएका कारणले गर्दाखेरि र यसको लुक्स पनि एकदमै राम्रो भएका कारणले पनि एथर 450 नेपालमा एकदमै चलिरहेको छ। त्यस्तै अर्को 2 नम्बरमा रहेको स्कुटी भने टिभीएस आइक्युब रहेको छ। आइसी मोटरसाइकल तथा स्कुटर उत्पादक कम्पनी टिभीएसले उत्पादन गरेको पहिलो इलेक्ट्रिक स्कुटर आइक्युब पनि नेपालमा चर्चित छ। ट्रेडिसनल डिजाइनमा रहेको टिभीएस आइक्युब कम मूल्य र टिभीएसको सर्भिस लगायत पार्ट्सको सहजताको कारण पनि नेपालमा धेरैले रुचाइरहेका छन्। टिभीएस मोटरसाइकल तथा स्कुटरको नेपालका लागि आधिकारिक विक्रेता कम्पनी जगदम्बा मोटर्सले टिभीएस आइक्युबको 3 भेरिएन्ट बिक्री गर्दै आएको छ। र यो तीनवटा भेरिएन्टमा आइक्युब 2.2, आइक्युब 3.0 र S 3.5 रहेका छन्। सबै गरेर हेर्ने हो भने अलिकति कन्फ्युजन नाम रहेको छ, जसमा चाहिँ टिभीएस आइक्युब 2.2, टिभीएस आइक्युब 3.0 र टिभीएस S 3.5 रहेका छन्। आइक्युब 2.2मा 2.2 किलोवाट our, iCube 3.0मा 3 kilowatt our र आइक्युब एसमा भने 3.5 अथवा भनौँ 3.4 किलोवाट our क्षमताको लिथियम ब्याट्री रहेको छ। यी स्कुटरको मूल्य क्रमशः आइक्युब 2.2को 2,79,900 रुपियाँ, आइक्युब 3.0को 3,14,900 रुपियाँ र आइक्युब एसको भने 3,39,900 रुपियाँ तोकिएको छ। यी स्कुटरले 75 किलोमिटरदेखि 145 किलोमिटरसम्म रेन्ज दिने आइडिसीले प्रमाणित गरेको छ। आइक्युबमा पनि connect feature, under seat storage, alloy wheels, disc brake लगायत फिचरहरू उपलब्ध छन्। अब यो रेन्जको कुरा गर्नुपर्दा आइडिसी भनेको चाहिँ इन्डियामा हेरिआएको, इन्डियाले चाहिँ जुन रेन्ज एआरएआई जस्तै दिन्छ, कुन गाडीले कुन कति माइलेज दिन्छ, त्यस्तै आइडिसी भनेको चाहिँ इन्डियामा रहेको, भारतमा रहेको जुन टेक्निकल रहेको छ, भारतले चाहिँ एउटा गाडीहरूले कति दिन्छ भनेर चेक गर्नेले आइडिसीले चाहिँ यो गाडीहरूको गर्छ। त्यस्तै एथरमा र आइक्युब पनि दुईटै भारतीय कम्पनी भएका कारणले गर्दाखेरि आइडिसीको रेन्ज मात्र हामीले थाहा हुन्छ। र जस्तै हामीले गाडीको हेर्दाखेरि चाहिँ एनइडिसी भनौँ अथवा सिएलटिसी भनौँ अथवा डब्लुएलटिबी हुन्छ भनेदेखि भारतमा चाहिँ केवल एउटा आइडिसी मात्र रहेको छ र यो आइडिसीको रेन्ज अनुसार हुन्छ र रेन्ज भने चाहिँ जहिले पनि चलाउनेकोमा भर पर्छ र कस्तो ठाउँमा चलाइरहेको छ त्यसमा पनि भर पर्छ। त्यस्तै अर्को स्कुटर भने चाहिँ एउटा चाइनिज कम्पनीको रहेको छ, यो रहेको छ याडिया। र याडियाको भेलक्स भन्ने स्कुटर चाहिँ अहिले नेपाली बजारमा पनि एकदमै चलिरहेको छ, किनभने इलेक्ट्रिक स्कुटरमा याडिया नेपालमा धेरै रुचाएको ब्रान्ड हो। कम मूल्यमा धेरै रेन्ज दिने स्कुटरको रूपमा याडिया नेपालमा चर्चित छ। कुजु नेपालले बिक्री गर्ने भेलेक्स स्कुटर सर्वाधिक खोजीमा पर्ने अर्को स्कुटर रहेको छ। याडिया भेलेक्समा 2.16 किलोवाट आवरको लिथियम ब्याट्री उपलब्ध छ। कम्पनीले यसको मूल्य 2,45,000 रुपियाँ तोकेर बिक्री गर्दै आएको छ। र हामीले देख्न सक्छौँ, हामीले आज भनेको तीनवटा स्कुटर मध्येमा सबैभन्दा कम मूल्य पर्ने पनि यही भेलेक्स रहेको छ। र त्यस्तै यो स्कुटरले एक पटकको फुल चार्जमा 100 किलोमिटरसम्मको रेन्ज दिने कम्पनीले दावी गरेको छ। त्यस्तै यो स्कुटरको बारेमा अन्य जानकारी दिनुपर्दाखेरि यो स्कुटरमा 13 लिटरको बुट स्पेसका साथै 14 इन्चको tubeless tyre, disc brake, combined braking system लगायतका फिचर उपलब्ध छन्। कुजु नेपालले यो स्कुटरमा 50,000 किलोमिटर वा 3 वर्षको वारेन्टी समेत दिएको छ। र त्यस्तै साथीहरू, यो त रहे 3वटा स्कुटरको बारेमा हामीले जानकारी दियौँ। तपाईँहरूलाई पनि कुनै अन्य गाडीको अथवा स्कुटरको बारेमा जानकारी चाहनुहुन्छ भने हामीलाई तल लेख्न सक्नुहुन्छ। र केही गरी तपाईँले स्कुटर खोज्दै हुनुहुन्छ, स्कुटर किन्दै हुनुहुन्छ र विशेष गरी इलेक्ट्रिक स्कुटरमा जाँदै हुनुहुन्छ भने एकपल्ट गएर टेस्ट ड्राइभ चाहिँ लिनु नै पर्नेछ र लिनुहोस् भन्ने पनि हामी चाहन्छौँ। किनभने इन्जिन स्कुटरबाट इलेक्ट्रिक स्कुटरमा जाँदाखेरि चाहिँ धेरै नै असहजता हुन्छ। र सबैभन्दा हामी चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छौँ भने तपाईँले टेस्ट ड्राइभ गर्दाखेरि पनि उकालोमा जानुहोस् र उकालोमा रोक्नुहोस् र पिकअप लिनुहोस्, त्यतिखेर हो सबैभन्दा गाह्रो। किनभने कतिपय स्कुटरहरूमा हिल होल्ड दिएको हुँदैन, तर एथरदेखि लिएर नयाँ अहिले आउने स्कुटरहरूमा त हिल होल्ड दिएको छ। त्यही हिल होल्डले गर्दाखेरि धेरै नै सजिलो पार्छ, नत्र भने त्यसमा हिल होल्ड छैन भने चाहिँ अलिकति तपाईँहरूलाई सुरक्षा र अरूले आफ्नै तरिकाले अब जुन हामीले स्कुटरमा चलाउँदाखेरि ब्रेक लगाएर पनि अर्को जुन आइसीवाला स्कुटरमा ब्रेक लगाएर एक्सिलेटर बढायो भने माथि जाने हुन्छ, त्यो भने यसमा हुँदैन। कतिपय स्कुटरहरूमा चाहिँ ब्रेक लगाउँदाखेरि मोटर कट अफ हुन्छ र ब्रेक लगाएर ब्रेक छोड्दाखेरि र एक्सिलेटर लिँदाखेरि अथवा भनौँ ब्रेक लगाउँदा लगाउँदै हामीले उकालोबाट उकालो चढ्दाखेरि रोक्नु पर्यो र ब्रेक छोडेर एक्सिलेटर पुल गर्दाखेरि अथवा भनौँ एक्सिलेटर बटार्दाखेरि भनौँ अगाडि जान खोज्दाखेरि चाहिँ अलिकति कतिपय स्कुटरहरू पछाडि आउने गरेका छन्। त्यही कारणले गर्दाखेरि अलि हेभी मान्छे हुनुहुन्छ अथवा महिलाहरूले नै चलाइरहनु भएको छ भने अलिकति त्यसमा डर हुन्छ र सेफ्टी पनि राम्रो हुँदैन, सुरक्षित पनि राम्रो नहुन सक्छ। त्यही कारणले गर्दाखेरि तपाईँ यदि इलेक्ट्रिक स्कुटर किन्दै हुनुहुन्छ भने अथवा इलेक्ट्रिक बाइक किन्दै हुनुहुन्छ भने त्यसमा हिल होल्ड असिस्ट छ कि छैन त्यो चाहिँ पक्का जानकारी लिएर मात्र किन्नुहोला। र यसरी नै साथीहरू, नेपाल र नेपालीसँग सम्बन्धित कुनै पनि कुराको बारेमा जानकारी चाहनुहुन्छ भने हामीलाई तल कमेन्ट बक्समा लेख्नुहोला। नेपाल र नेपालीको भलो होस्। जय नेपाल।